नेपाली सङ्गीत इतिहासमा बिर्सनै नसकिने नाम। उनको मन्त्रमुग्ध आवाज र नेपाली सङ्गीतमा ठूलो योगदानका लागि उनलाई स्वर किन्नरीको उपाधि पनि दिएका छन्। लगभग 5-6 वर्षको उमेरमा नै गायन करियर सुरु गरेर नेपाली परम्परागत सङ्गीत र आधुनिक रचनाहरूको भावपूर्ण प्रस्तुतिले गर्दा छिट्टै लोकप्रियता हासिल गर्न सफल भएकी गायिका तारादेवी बाल्यकालदेखि नै शान्त स्वभावकी थिइन्। उकाली ओह्रालीहरूमा, वनमा फुल्यो फुलै फुल, फुलैको थुङ्गा, फुलै फुलको मौसम जस्ता कालजयी गीतमा आवाज दिनुभएकी गायिका तारादेवीले आफ्नो जीवनकालमा 4000 भन्दा बढी गीतमा आवाज दिएकी छिन्। उनी गीति नाटकमा आवाज दिने पहिलो गायिका पनि थिइन् भने चलचित्रमा आवाज दिने पहिलो गायिका पनि हुन्। आज यिनै बहुचर्चित गायिका तारादेवीको जीवनी प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँको इन्द्रचोकमा 2002 साल माघ 2 गते मंगलबारको दिन गायिका तारादेवीको जन्म भएको थियो। उनको बुवाको नाम कृष्णबहादुर कार्की हो भने आमाको नाम राधादेवी हो। इन्द्रचोकमा सामान्य पान पसल गरी जीवनयापन गरिरहेका कृष्णबहादुर कार्की र राधादेवीका पहिलो सन्तान थिए तारादेवी। उनको एक बहिनी र एक भाइ छन्। तारादेवीको न्वारनको नाम भने डोलकुमारी कार्की हो। पछि उनले आफ्नो नाम तारादेवी राखेकी थिइन्। आफ्नो तोते बोली हुँदा नै गायन सुरु गरेकी गायिका तारादेवीले आफू 5-6 वर्षकै हुँदा उस्ताद भैरव बहादुरको औँला समाएर रेडियो नेपाल जाने गर्थिन्। उनलाई रेडियो नेपालमा बाल गायिकाका रूपमा गीत गाउन लगाइन्थ्यो र गीत गाए बापत पारिश्रमिक स्वरूप उनलाई 5 देखि 10 सम्म रुपैयाँ दिइन्थ्यो। 2012 सालमा स्वयं दासको शब्द, उस्ताद भैरव बहादुर थापाको सङ्गीतमा उनीसँगै तिमी र हामी भेटौला फुलबारीको छेउैमा बोलको युगल गीत पहिलो पटक रेकर्ड गराएकी थिइन् गायिका तारादेवीले। बाल गायिकाको रूपमा सानैबाट गीत गाउन थालेकी तारादेवीले नियमित गीत गाउने क्रममा आफ्नो आवाज पनि अब्बल हुँदै गएको र आफ्नो गायन क्षमता पनि देखाउँदै आएकी थिइन्, जसले गर्दा चारैतिर व्यापक रूपमा उनको गायन क्षमताको चर्चा भइरहेको थियो। बिस्तारै उनको गायन अब्बलता देखेपछि उनलाई रेडियो नेपालमा खबरीदार सहकी गायिकामा नियुक्त गरियो। उनले त्यस बापत महिनाको तलब रुपैयाँ 100 पाउँथिन्। साथै केही समयपछि उनी रेडियो नेपालको नायब सुब्बा स्तरीय गायिकामा बढुवा पनि भइन् र त्यस पदमा रही उनले लगातार 3 दशकसम्म रेडियो नेपालको सेवा गरिन्। त्यस समयको अन्तरालमा उनले धेरै गीतहरू रेकर्ड गराइन्, जसले निकै लोकप्रियता हासिल गरे। त्यस बेलासम्म उनले प्रवेशिका परीक्षा पनि पास गरिन् र सङ्गीतमा स्नातकको योग्यता हासिल गरिन्। लामो समयसम्म आफ्नो जीवनको महत्त्वपूर्ण समय सङ्गीतमा रहेर रेडियो नेपालमा बिताएकी उनलाई राजा वीरेन्द्रको आदेशमा सङ्गीत शाखाको अधिकृत बनाइएको थियो। उनी सोही शाखाको उपसचिव पनि भइन्। उनलाई उनको आवाजका कारण धेरै प्रशंसा आउने त गर्थिए नै र विभिन्न उच्च पदमा नियुक्त भए तापनि उनी सधैँ सङ्गीतको अध्ययन गरिरहन्थिन्। आउँदै गरेका नयाँ पुस्ताहरूलाई अघि बढ्न साथ सहयोग गर्थिन्, जसले गर्दा उनी नयाँ पुस्ताका लागि एक हौसलाको स्रोत पनि बनेकी थिइन्। तर उनले त्यो पदमा रहेर भने लामो समय बिताउन पाइनन्। नेपालमा बहुदल आउने बित्तिकै उनलाई त्यस पदबाट निकालिएको थियो। तर किन रेडियो नेपालबाट हटाइयो भनेर उनले कहिले पनि थाहा पाइनन्। सामान्यतया आधुनिक गीत गाउने उनले विभिन्न विधामा रहेर लोक, भजन, पार्श्व, राष्ट्रगीतहरू पनि उत्तिकै कालजयी दिएकी छिन्। तारादेवीले नातिकाजीलाई सङ्गीतका अभिभावकका रूपमा लिन्थिन्। आफूले गाउने हरेक गीतको लागि उनले नातिकाजीसँग सल्लाह लिने गर्थिन्। उनले प्रायःजसो नातिकाजीसँग गीत गाएकी छिन्। गीति नाटकमा गीत गाउने पहिलो गायिका तारादेवीले मुनामदन, शकुन्तला, मालती मङ्गले जस्ता नाटकमा गीत गाएकी छिन्। उनले पहिलो नेपाली चलचित्र आमामा पनि आवाज दिएकी थिइन्। उनी किशोरी अवस्थादेखि नै कसैलाई प्रेम गर्थिन्। 22 वर्षको उमेरमा हुँदा उनको घरमा विवाहको कुरा चल्न थालेको थियो। उनले आफूले प्रेम गर्ने व्यक्ति शिवबहादुर श्रेष्ठसँग विवाह गर्ने कुरा घरमा बताएकी थिइन्। शिवबहादुर श्रेष्ठ पाइलटको पेसालाई अघि बढाइरहेका थिए।
पारिवारिक सहमतिमा गुहेश्वरी मन्दिरमा उनको विक्रम सम्वत 2022 सालमा पाइलट शिवबहादुर श्रेष्ठसँग प्रेम विवाह भएको थियो। दम्पतिले 2 छोरा र 1 छोरीलाई जन्म दिएका थिए। साङ्गीतिक यात्राकै क्रममा विभिन्न राष्ट्रदेखि अन्तर्राष्ट्रिय ठाउँहरूमा प्रस्तुति दिँदै आइरहेकी गायिका तारादेवीलाई श्रीमानले विवाह पश्चात आफ्नो साङ्गीतिक यात्रामा कहिले पनि हस्तक्षेप गरेनन्। विवाह पश्चात 2032 सालमा इलाहाबादमा प्रयाग सङ्गीत समितिबाट गायनमा सङ्गीत विशारद पनि प्राप्त गरेकी थिइन् तारादेवीले। गीतकार किरण खरेलका अनुसार आफ्नो कार्यक्रम वा गीत रेकर्डिङ छ भने आफ्नो बच्चाहरू बिरामी भए तापनि रेकर्डिङ स्टुडियोमा जाने गर्थिन्। आफ्नो जिन्दगी बिताउने घरभन्दा बढी रेडियो नेपाललाई माया गर्थिन्। उनको जेठो छोरा 2 महिनाको हुँदा 2033 सालमा उनले चलचित्र सिन्दुरका लागि युगल गीत गाउन आफ्नो 2 महिनाको काखे बालकलाई माइतीमा छोडेर कलकत्ता समेत पुगेकी थिइन्। 2036 सालतिर उनले गीत गाएको चलचित्र सिन्दुरको प्रथम प्रदर्शन अशोक हल पाटनमा भइरहेको थियो, जहाँ प्रायजसो सबै कलाकारहरू उपस्थित थिए। सबैजना कलाकारहरूलाई प्रथम श्रेणीको टिकट दिइएको थियो भने उनलाई तेस्रो श्रेणीको टिकट दिइएको थियो। यो उनका लागि ठूलो अपमान रहेको थियो। आयोजककै अगाडि उनले टिकट च्यातेर घर फर्केकी थिइन् त्यो दिन। यस्तो तितो अनुभव गरेकी तारादेवीको जीवन भने निकै नै लोभलाग्दो र सुखमय चलिरहेको थियो। साथ दिने श्रीमान, माया लाग्दो सन्तान, सफल साङ्गीतिक करियर। तर यही बीचमा विक्रम सम्वत 2046 सालमा उनको जागिर खोसिएको थियो। आफूले जीवनभर समर्पण गरेको जागिर खोसिँदा अत्यन्तै दुखित थिइन्। पछि विक्रम सम्वत 2051 सालमा उनको जेठो छोरा शशीको क्यान्सरका कारण निधन भएको थियो। त्यसको 4 वर्षपछि विक्रम सम्वत 2055 सालमा उनको श्रीमान शिव श्रेष्ठको हवाई दुर्घटनामा निधन भएको थियो। यो पीडादायी घटनाले गर्दा उनलाई मानसिक र शारीरिक रूपमा निकै असर गरेको थियो, जसले गर्दा उनले गीत गाउनै सकेनन्। त्यसैले उनलाई पीडाबाट मुक्त गर्न नयी प्रकाशनले विक्रम सम्वत 2056 साल फागुन 13 गते एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गरी उनलाई गीत गाउन लगाइयो र उनले गीत गाइन् पनि। लामो समयको अन्तरालपछि उनले पहिलोचोटि यहाँ गीत गाएकी थिइन्। उनले आफ्नो जीवनकालमा धेरै प्रतिष्ठित सङ्घ संस्थाहरूबाट सम्मान र पुरस्कार हासिल गरेकी थिइन्। छिन्नलता पुरस्कार, इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बा श्री पुरस्कार, महेन्द्र रत्न पुरस्कार लगायतका धेरै पुरस्कार हात पार्न सफल भएकी थिइन्। गायिका तारादेवीलाई पार्किन्सन रोग लागेपछि शारीरिक रूपमा कमजोर हुँदै गएकी थिइन्। सन् 2006 21 जनवरीमा 60 वर्षको उमेरमा उनको निधन भएको थियो। उनको अन्तिम एल्बम आफन्तको मनमा रहेको छ, जसमा 4वटा गीतहरू समावेश छन्। स्वर किन्नरी तारादेवीले नेपाली सङ्गीत इतिहासमा अतुलनीय योगदान दिनुभएको छ। उहाँको गीत गुन्जदा आज पनि नेपाली सङ्गीत प्रेमीहरू भावुक हुने गरेका छन्। नेपाली सङ्गीत इतिहासमा हामी उहाँलाई एक महान गायिकाका रूपमा सधैँ सम्झिरहन्छौँ।